समिति हलमा एग्रिस्ट्याक अन्तर्गत कृषि रेजिस्ट्री मोबाइल एप्लिकेसनको प्रशिक्षण तथा प्रत्यक्ष प्रदर्शन कार्यक्रम सम्पन्न। सिक्किम सरकारको कृषि विभागद्वारा एग्रिस्ट्याक योजना अन्तर्गत फार्मर रेजिस्ट्री मोबाइल एप्लिकेसन सम्बन्धी एक दिवसीय प्रशिक्षण तथा प्रत्यक्ष प्रदर्शन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। आइसिएआर परिसर स्थित राज्य कृषि व्यवस्थापन विस्तार एवं प्रशिक्षण संस्थाको हलमा आयोजित यस कार्यक्रममा कृषि तथा बागवानी विभागका कमिश्नर एवं सचिव जिग्मी दोर्जी भोटिया मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा कृषि विभागका सचिव डाक्टर एस अन्बलन, प्रमुख निर्देशक राजेन थापा, संयुक्त निर्देशक विक्रम राई र सहायक निर्देशक हर्क लाम्छाने लगायत विभागका अन्य उच्च अधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि जिग्मी दोर्जी भोटियाले कृषि रेजिस्ट्री मोबाइल एप्लिकेसनको महत्त्वमाथि विशेष प्रकाश पार्नुभयो। उहाँले यो आधुनिक प्रविधिले राज्यका कृषकहरूको तथ्याङ्क व्यवस्थित गर्न र सरकारी सुविधाहरू सोझै उनीहरूको हातमा पुर्याउन ठूलो मद्दत गर्ने कुरा बताउनुभयो। आफ्नो सम्बोधनका क्रममा सचिव भोटियाले विभागद्वारा सञ्चालित खेत बचाउ अभियानको बारेमा पनि जानकारी दिँदै यसो भन्नुभयो।
आजको एकदमै महत्त्वपूर्ण कार्यक्रम आज हाम्रो सिक्किम एग्रिकल्चर डिपार्टमेन्टले हाम्रो यहाँ समिति हलमा राखेको छ र यो चाहिँ हाम्रो फार्मर्स रेजिस्ट्री भन्छ। This is one of the component for AgriStack र यो डिजिटल एग्रिकल्चर भन्ने एउटा नयाँ एउटा स्टेप गभर्मेन्ट अफ सिक्किम, यो गभर्मेन्ट अफ इन्डियाको हेल्पबाट हामीले सुरु गरेको छौँ। र यो डिजिटल एग्रिकल्चर भन्ने चाहिँ it's not only to provide hardware and various other applications for गभर्मेन्टको अफिसको एउटा युजको लागि, तर यो चाहिँ step away from those administrative इस्युजदेखि लिएर चाहिँ हामीले फार्मर्सको लागि चाहिँ एउटा ठुलो यो एउटा रिफर्म जस्तो भनौँ र जुन चाहिँ फार्मर्सको लागि गर्नुपर्ने एउटा ठुलो कन्ट्रिब्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरू सबै नै फार्मर्स आइडी लिएर चाहिँ यो डिजिटाइजेसन प्रोसेसमा सामेल गरिदिनु हामीले एउटा अपिल गरेको छौँ। र जति पनि तपाईँले फार्मर्सहरू आज स्टेटभरि फार्मर्सहरू जति पनि हुनुहुन्छ, हाम्रो स्टेटमा झन्डै 65,000 फार्मर्सहरू हामीले सेन्ससमा राखेको छौँ र 75,000 हेक्टर्सको हाम्रो एउटा प्रोभिजन छ, जसमा कि कल्टिभेबल एरिया छ। र यो 65,000 फार्मर्सको जति पनि अहिले एउटा एडमिनिस्ट्रेटिभ पर्पसको लागि नामसहित पर्चाको दौरमा हामीले काम गर्दै थियो र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अब पर्चा हार्ड कपीदेखि चाहिँ हामीले यो वान स्टेप अपमा चाहिँ हामीले फार्मर्स आइडी क्रिएट गरेर चाहिँ यो डिजिटल प्लेटफर्ममा हामीले लोड गर्नेछौँ। र तपाईँहरू सबै नै छिटो गर्दा छिटो, जस्तै तपाईँले भोटर्स आइडीमा अहिले एसआइआरमा सामेल हुनुभएको छ, त्यस्तै पाराले त्यस्तै खालको एनर्जीमा तपाईँले यो फार्मर्स आइडी पनि दिनुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा चाहिँ के हुन्छ भने चाहिँ तपाईँले हार्ड कपी बोकेर घरि अफिस, घरि ब्याङ्क, घरि कहाँ इन्सुरेन्स क्लेम गर्नु तपाईँहरू हार्ड कपी लिएर जानु पर्दैन, तपाईँको समय पनि नष्ट हुँदैन। तपाईँले एकखेप फार्मर्स रेजिस्ट्रीमा तपाईँले फार्मर्स आइडीमा अपलोड गर्नु सक्यो भने तपाईँको जति पनि क्रेडेन्सियल्सहरू छ, चाहे तपाईँको नाम होस्, तपाईँको आधार कार्ड होस्, तपाईँको ब्याङ्क डिटेल होस्, चाहे तपाईँको यो पर्चाको ल्यान्ड होल्डिङ होस्, तपाईँको फार्म सायद साउथ यता नाम्ची डिस्ट्रिक्टमा होला, कोही तपाईँकै फार्म फेरि यता गेजिङ डिस्ट्रिक्टमा होला, कोही अब मङ्गन डिस्ट्रिक्टमा, कोही उहाँकै फार्मर्सहरू अरू डिस्ट्रिक्टहरूमा पनि, त्यस्तो मल्टिपल डिस्ट्रिक्टमा हुनेहरूलाई पनि एउटै फार्मर्स आइडीले त्यो सबै नै रेकर्ड्सहरू तपाईँको एउटै प्लेटफर्ममा जोडेको हुन्छ। त्यसमा चाहिँ फाइदा मैले अघि भनेको जस्तो तपाईँले इन्सुरेन्स क्लेम गर्नु पर्यो भने तपाईँले अफिस नगइकन पनि तपाईँको डाइरेक्ट बेनिफिट ट्रान्सफर तपाईँको अकाउन्टमा आउन सक्छ। तपाईँहरूले जति पनि इनपुट्सहरू दिनु सक्नु हामीले प्लान गरेर तपाईँको नाममा तपाईँको अर्डरहरू घर घरमै हामीले पुऱ्याउनु सक्छ। तपाईँको फार्ममा यो यो उब्जनी गर्नु, यस्तो खालको सहुलियतहरू स्किमहरूबाट हामीले के के दिनु सक्छ, तपाईँहरूलाई पहिला नै अवगत, त्यसमा एउटा अवेरनेस तपाईँले प्लेटफर्मको थ्रुबाट लिनु सक्नुहुन्छ। त्यस्तै पाराले तपाईँको फार्म क्रेडिटहरू भयो, तपाईँले एउटा मेसिन किन्ने फार्म लिनुहुन्छ या कुनै रोप्ने कुनै सिड फर्टिलाइजर जुन चाहिँ बायो फर्टिलाइजर, बायो पेस्टिसाइड्सहरू किन्नुहुन्छ, सबै नै त्यो पनि एउटा फार्मर्स आइडीकै थ्रुबाट तपाईँले त्यसको सहुलियतहरू सिमलेस विदाउट एनी ट्रबल तपाईँले लिनु सक्नुहुन्छ भनेर चाहिँ आज यो जुन चाहिँ कार्यक्रम छ, यो चाहिँ फार्मर्स आइडीको लागि त एउटा कार्यक्रम छँदैछ। यो अपिल यो जति पनि मिडियाको थ्रुबाट हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको, on behalf of Agriculture Department, हाम्रो मिनिस्टर साहब पुरुन सरको तर्फबाट र मै कमिसनर कम सेक्रेटरीको तर्फबाट म तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। र आजको जुन चाहिँ यो फार्मर्स रेजिस्ट्रीको वर्कसप चाहिँ खास चाहिँ के हो भन्दाखेरि चाहिँ यो दुई डिपार्टमेन्टहरू इन्भल्भ छ, जसमा कि यो ल्यान्ड रेभेन्यू जो ल्यान्ड रेकर्ड्सको कस्टोडियन हो र उहाँहरू सबै नै त्यसको ओनरसिप लिएर चाहिँ उहाँहरूको जति पनि रेकर्ड्सहरू छ ल्यान्ड रेभेन्यूकोमा बस्छ। र त्यसको सँगसँगै त्यसको माथि म्यापिङ गर्नुपर्ने चाहिँ अब हाम्रो जति पनि फार्मर्सहरूको रेकर्ड्सहरू छ, फार्मर्सहरूको आइडीहरू छ, त्यो चाहिँ म्यापिङ गर्नु लागि चाहिँ यो दुईजना डिपार्टमेन्ट छ, जुन चाहिँ ल्यान्ड रेभेन्यू छ र एग्रिकल्चर चाहिँ एकदम क्लोज कोअर्डिनेसनमा हाम्रो गभर्मेन्टको अर्डर अनुसार हामीले क्लोज कोअर्डिनेसनमा गर्नुपर्ने रहेछ। र जति पनि यो वेब पोर्टलमा हामीले वेब बेस्ड एप्लिकेसनहरू बनाएको छ, गभर्मेन्ट अफ इन्डियाबाट पनि पाएको छ। यो जति पनि कस्टमाइज्ड सफ्टवेयर पनि एग्रिकल्चर, हर्टिकल्चरको जति अफिसियल स्टाफहरू छ, उहाँहरू एकदम यसमा चाहिँ कटिबद्धता, एकदम कमिटेड भएर चाहिँ यो काममा लागिपर्छ। र सँगसँगै हाम्रो फार्मर्सहरूलाई पनि यो मेरो फेरि अपिल छ कि तपाईँले यो जुन चाहिँ डिजिटल प्रोसेसमा सहभागिता लिएर तपाईँ आफै पनि पछाडि 1-2 महिनाभित्रमै तपाईँले आफै पनि सेल्फ रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ र गरिदिनुहोस् भन्ने म अपिल गर्दछु।
र सर, यसमा एउटा जति पनि फार्म ल्यान्ड छ, त्यसलाई रेजिस्टर गर्नुपर्ने हो सर। यसमा अन्त फर्दर क्वेसन, यसको तपाईँको टार्गेट चाहिँ कति राख्नु भएको छ है? तर टार्गेट राख्नुमा त्यो टार्गेट फुलफिल गर्दामा के हुनेछ सर?
सो, तपाईँले जुन चाहिँ प्रश्न दिनुहुँदैछ, यो चाहिँ रिफर्म लिङ्क्ड प्रोग्राम हो। यो सास्केको प्रोग्राममा छ र यो हाम्रो डिपार्टमेन्टको सिएम साहबकै अगुवाईमा यो सबै काम हुँदैछ। र यो जुन चाहिँ रिफर्म लिङ्क कार्यक्रम के हो भन्दाखेरि चाहिँ अब रिफर्म भनेको एउटा एडमिनिस्ट्रेटिभलाई एडमिनिस्ट्रेटिभ सिम्प्लिसिटी र ट्रान्सपेरेन्सी ल्याउनु हो र एफिसियन्सी पनि त्यसमै जोडेको हुन्छ। र जति पनि यो सास्केको रिफर्म छ, त्यो चाहिँ रिफर्म लिङ्क हो र यसको एचिभमेन्ट जुन चाहिँ छ, it is linked to some grant from the Government of India र यो ग्रान्टको पनि एउटा इन्सेन्टिभ हो। र त्यो इन्सेन्टिभ त अब यो बादको कुरा हो, तर इमिडिएट नेसेसिटी चाहिँ हाम्रो एग्रिकल्चरलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यो फार्मर्स रेजिस्ट्री गर्नै पर्यो छिटैसँगले र यसको फार्मर्स आइडी पनि छिटैसँगले गरिसकेपछि चाहिँ हामीलाई काम गर्नु धेरै धेरै सुविस्ता हुन्छ र यो रिफर्म पनि हामी एचिभ गर्नु चाहिँ हाम्रो कमिटमेन्ट छ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टबाट।
सर, यो बाहेक अर्को एउटा इस्यु त भनिदिनु पर्छ, एउटा जान्न चाहेको हामीले कि 75,000 हेक्टर्स अफ ल्यान्ड जुन चाहिँ अर्ग्यानिक सर्टिफाइड भएको थियो सर, हजुर। त्यसको अहिले स्टेटस के छ सर?
स्टेटस के विषयमा चाहिँ?
जुन चाहिँ अर्ग्यानिक सर्टिफाइड भएको थियो नि, त्यो स्टिल अर्ग्यानिक छ कि त्यसको?
हजुर सर, यो 75,000 हेक्टर्सको जति सर्टिफिकेसन छ, यो from the year of declaration of organic as a Sikkim as organic state 2016 मा भएकोदेखि अहिलेसम्मको चाहिँ गभर्मेन्ट अफ सिक्किमले चाहिँ यसमा चाहिँ 100% चाहिँ गभर्मेन्ट अफ सिक्किमले चाहिँ यसमा फन्डिङ, स्टेट सेयरकै फन्डिङमा को तौरमा चाहिँ यो अहिले 100% सर्टिफिकेसन अहिले जारी नै छ। र हामीले जति पनि एउटा क्रेडिट या एउटा ब्रान्ड छ, त्यसलाई चाहिँ हामीले यसमा चाहिँ केही डाइल्युसन नगरिकन हामीले यसमा, यसको पछि चाहिँ हाम्रो कमिटमेन्ट चाहिँ छ स्टेट गभर्मेन्टको।
सर, प्रिभियसली एउटा डोनर मिनिस्ट्री भयो एउटा है, त्यहाँनिर ग्रान्ट, अर्ग्यानिक ग्रान्ट भन्ने पास भएको थियो एक समय, अहिले सर त्यसको फलोअप के छ अहिले अर्ग्यानिक?
यसको हालैमा भएको जुन चाहिँ अहिले स्टेट डेमा सायद 16 मेमा अनरेबल मिनिस्टर डोनरबाट, ज्योतिरादित्य सिन्धिया सरबाट हामीले जुन चाहिँ एउटा प्याकेज डिक्लेयर भएको थियो र त्यो प्याकेज चाहिँ 350 क्रोर्सको हो र 350 क्रोर्समा लगभग हाम्रो 56 क्रोर्समा हामीले ग्रान्ट पाइसकेको छ, त्यसको अप्रुभल छ। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 56 क्रोर्समा चाहिँ हामीले यो स्टेटकै एउटा प्रपोजल थियो र युनिक सेलिङ पोइन्ट भनेर युएसपी प्रोजेक्टमा के चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो स्टेटकै एग्रिकल्चरको थ्रुबाट चाहिँ हामीले प्रपोजल राख्यो कि यो पनि अब यो फार्मर्सकै लागि एउटा ठुलो एउटा इन्फ्रास्ट्रक्चर सपोर्ट भनौँ या कुनै एउटा मार्केटिङ सपोर्ट भनौँ, त्यसमा कि there are two things involved। एउटा चाहिँ एग्रिगेसन सेन्टर्स हामीले बनाउने र हामीले धेरै डिस्ट्रिक्टमा हामीले हेरि पनि सकेको छ, 30वटा एग्रिगेसन सेन्टर्स चाहिँ गर्नु सक्ने, किनभने अहिले जति पनि चाहिँ हामीले आइसिएस सेन्टर्स, जुन चाहिँ सर्टिफिकेसन सेन्टर्सहरू पनि हामीले खोल्ने र त्यसको लागि चाहिँ हामीले सपोर्ट पाएको छ। र त्यो बाहेक यो 350 क्रोर्सको जति पनि हाम्रो युनियन मिनिस्टरले डिक्लेयर गर्नुभएको छ, त्यसमा चाहिँ क्रेडिट लिङ्क सब्सिडिजहरू थुप्रो छ र भेरियस मिनिस्ट्रिजहरूबाट हामीले पछाडि फन्डिङको अब त्यो टार्गेटेड फन्डिङ उहाँहरूले अब देखाइदिएको अनुसारले चाहिँ हामीलाई त्यो सेक्टरबाट, त्यो डिपार्टमेन्टबाट चाहिँ हामीले त्यस्तो ग्रान्ट, सब्सिडी लिङ्क ग्रान्टहरू लिनु चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। र त्यो डिपार्टमेन्ट्सहरू, मिनिस्ट्रिजहरू कोअपरेसन हुनुहुन्छ, फुड प्रोसेसिङ हुनुहुन्छ र यो एग्रिकल्चर मिनिस्ट्री नै हुनुहुन्छ र डोनर पनि as a grant giving department हुनुहुन्छ। र त्यो पनि हाम्रो त्यो प्याकेज चाहिँ यस्तो पाराले डिभाइस गरेको छ कि एकदम it will be helpful for farmers, both for the production side as well as the marketing side also। अहिले चाहिँ फार्मर्सहरूलाई
जुन चाहिँ यो पोर्टल छ तपाईँको है, सो सबैजना फार्मर त टेक सेभी हुँदैन, सो हजुर। कतिलाई त साह्रो पर्छ अब लिङ्क गर्नु पऱ्यो, के गर्नुपर्ने नाम सो त्यो ट्याकल तपाईँको के छ ट्याकल?
यस, सो जस्तो मैले भने, 2 दिन अगाडि मात्रै हामीले कस्टमाइज सफ्टवेयर उताबाट पाउन सक्यो र 2 दिनको लगायत एकदमै छिटो हामीले आज वर्कसप गरेँ। र आज चाहिँ हाम्रो ल्यान्ड रेभेन्यू र जति पनि हाम्रो एग्रिकल्चरको फिल्ड अफिसर्स र स्टाफहरू यहाँ आएर ट्रेनिङ लिन्छ, उहाँहरू फेरि they'll go back to their districts र उहाँहरूको त्यो डिस्ट्रिक्टको थ्रुबाट चाहिँ उहाँहरू जुन चाहिँ कमन सर्भिस सेन्टर्सहरू छ, उहाँहरूको मान्छेहरूसँग भेला भएर र हाम्रै जति पनि आइटी इन्फ्रास्ट्रक्चरहरूलाई त्यसलाई युज गरेर चाहिँ फर्स्ट स्टेपमा चाहिँ हामीहरू आफै नै ह्यान्ड होल्डिङ गरेर डिपार्टमेन्टकै थ्रुबाट यो फार्म रेजिस्ट्रेसन गर्ने, फार्म रेजिस्ट्री गर्ने र फार्मर्स आइडी पनि क्रिएट गरेर गर्ने। र त्यसको सँगसँगै जस्तै कमन सर्भिस सेन्टर्सहरू छ, उहाँहरूको हेल्पबाट चाहिँ जस्तै अब अरू कुनै आफै पनि एउटा सेल्फ रेजिस्ट्रेसन गर्नु सक्ने फार्मर्सहरू पनि आएर गर्नु सक्नुहुन्छ। Portal will be open for all। उहाँहरू पनि अब सक्नुहुन्छ भने त्यो पोर्टल आज भोलि नै रेडी हुन्छ। मलाई 2-3 महिना लाग्छ भनेको चाहिँ अब सायद त्यति बेलासम्म फार्मर्सहरू अलिक रेडी हुन्छ कि भनेर। तर those farmers who are interested, who are knowing that यो हामी गर्नु सक्छ भन्ने खालको छ भने चाहिँ कमन सर्भिस सेन्टरको थ्रुबाट या हाम्रै एग्रिकल्चर हर्टिकल्चरको थ्रुबाट चाहिँ अफिसर्सहरूबाट चाहिँ उहाँहरू सर्भिस, यो युजर आइडी र पासवर्डको मात्रै कुरा हो, उहाँहरू जहीँबाट पनि रेजिस्टर गर्नु सक्छ। They can do it from their mobile।